नमस्कार साथीहरू, म श्रीराम केसी, यो टोखा नगरपालिका वार्ड नम्बर 11बाट बोल्दैछु। म अहिले यो टोखा रोड ओम प्लाजा अगाडिबाट बोलिरहेको छु। साथीहरू, ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा यहाँ देखिएको छ। ठुलालाई नियम कानुन लाग्दैन भन्ने कुरा यो खाल्टोबाट थाहा पाउन सकिन्छ। सर्वसाधारण व्यक्ति भएको भए यो 30 फिटभन्दा तल खरीको बोटदेखि आउने ढल खनेर व्यक्तिगत ढल हाल्न सक्ने थिएनन्। यो आज राति 11 बजे चोरको शैलीमा ठुलो आर्थिक चलखेल गरी मेलम्चीको खानेपानी पाइप र 11 नम्बर वडाभित्र लगेका खानेपानीका लाइनहरू अनि टेलिफोनका लाइनहरू ध्वस्त गरी हजारौँ जनताको आवतजावत हुने ठाउँमा कुनै सूचना बिना ट्राफिक जाम हुने गरी व्यक्तिगत ढल जडान गर्न दिइने थिएन भन्ने जो कोहीले पनि सजिलै अनुमान गर्न सकिन्छ। तसर्थ साथीहरू, यो विरोधको होइन, यो सर्वसाधारणलाई अप्ठ्यारो पर्ने गरी, सर्वसाधारणलाई गाह्रो हुने गरी खनिएका यो 30 फिटभन्दा तल व्यक्तिगत प्रयोजनको लागि खनिएको ढलले जनतालाई ठुलो मर्का परिरहेको अवस्था छ। खानेपानीको आज खानेपानी लाइन बन्द हुने अवस्था भएको छ। तसर्थ शीघ्र खानेपानीको टेलिफोनका लाइनहरू मर्मत गरी जनताले पाएका सुविधाहरू सुचारू गरियोस्। यो जसले यो खाल्टो खनेको छ, यो सानोतिनो मान्छेले खनेको त होइन, यो ठुलै पहुँचदार मान्छेले नै यो खाल्टो खनेको हो। उसलाई कडाभन्दा कडा कारवाही होस् र अब आउने दिनहरूमा टोखा नगरपालिकाले या सम्बन्धित वडाले यो हेर्नुपर्ने यस्ता जनतालाई आघात पुग्ने गरी गरिएका यस्ता व्यक्तिगत प्रयोजनका गरिएका यस्ता कार्यहरू नहोस्। यसले जनतालाई फाइदा होइन घाटा पुर्याइरहेको हुन्छ। यो हाम्रो जननिर्वाचित प्रतिनिधिहरूले पनि यसमा ध्यान दिनु भन्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद।